मार्गमा डोर्याउनु हुने, सत्यको दिउल्याएर छरिदिनु हुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र गम गुहाका सर सफामा पनि हामीलाई लामो बुढीलाई पनि छोटो बनाएर एकदमै सजग तरिकाले हामीले परमेश्वरको महिमा चिन्ने र गर्ने योग्यको बनाउनु हुने, प्रकाश छरिदिनु हुने हाम्रो पिता परमेश्वरको आशिष झरी वर्षाउनु हुने हाम्रो राजु सर, साथमा हात दिनुहुने हाम्रो सुस्मिता म्याम हजुर र सबै पवित्र आत्माबाट जन्मिनुभएका लिडर सर म्याम हजुर र पवित्र जनहरूमा प्यासी प्यासी जनहरूमा पनि म समीक्षाको तर्फबाट नम्र नमन र ईश्वरको परिपूर्ण आशिष र अनुग्रह शान्ति दिन चाहन्छु। सदा सर्वदा आज हाम्रो परम पिताले हामीलाई डोर्याइरहनु भएको छ, त्यो मार्गमा लिएर आइरहनु भएको छ। जसले मन दिन्छ त्यसले जीवन पाउँछ। परमेश्वरमा मन खनाउन सक्यौँ भने आज भन्नुभएको छ वचनमा नै परमेश्वरले, जसले सक्छ परमेश्वरमा खनाउनलाई मन, उसलाई प्राप्त हुन्छ स्वर्गीय धन। आज हामी स्वर्गीय धन लिनको लागि आएका छौँ, कुनै संसारिकको धन होइन। संसारिको धनहरू हामी घरैमा राखेका छौँ, तर आज हामी आत्मिकताको खेतमा अनि आत्मिकबाट खेतबाट प्राप्त गर्ने धनहरू हामी लिन आएका छौँ। त्यसैले परमपिता परमेश्वरले भन्नुभएको छ, जसले परमेश्वरमा मन खनाउन सक्छ त्यसैले स्वर्गीय स्थानबाट धन बर्सिनेछ भनेर पिता परमेश्वरले भन्नुभयो। भजनद्वारा पनि छ, ती भजनहरू बेला मौकामा हामी गाउनेछौँ। र पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो मन दिनलाई कति पनि कन्जुसाइ नगरौँ। पिता परमेश्वरले भन्नुभयो, तिम्रा मन नै मेरो निम्ति खाली बनाएर आऊ। त्यसैले पिता परमेश्वरले आज सधैँभरि मलाई हजुरको सत्य मार्गमा डोर्याउनुहोस् भन्दै गरेका भजन त्यसै गाइएका होइनन्, त्यसै बनिएका होइनन्। हामी डोरिनको लागि सहायता मागेका छौँ। त आज यो सहायतामा पनि पिता परमेश्वरले हाम्रो इच्छा योजना चाहत बुझेर हामीले यो राज्यमा डोर्याउनु भएको छ। त हामी सबैजनाले अशुद्धता भएका मनहरू त हामीले परमपिता परमेश्वर साँच्चीकै दियौँ भने आज हाम्रो परमात्माले हामीलाई माथि स्वर्ग स्थानबाट हामीले हेरिरहेको अवस्था, आज हामी के त छैटौँ दिनसम्म काम गरेर सातौँ दिनको दिनमा हामी विश्राममा छौँ, सबातको दिनमा छौँ र पितालाई पुकार्ने दिनमा छौँ। साँच्चीकै हामीले मन दियौँ भने त पिता परमेश्वरले हामीले मागेका कुराहरू सबै आवश्यकताहरू परिपूर्ति हामीलाई पार्नुहुन्छ। त पिताले भन्नुभएको छ, म प्रशस्तताको भण्डार हुँ भनेर पिता परमेश्वरले भन्नुभएको छ। त आज ती प्रशस्तताको भण्डारहरू के के छन् त, हामी कसरी हामीले परमात्मा परमेश्वरले दिनुहुन्छ त, हामी त्यसको निम्ति पनि हामी सुन्नेछौँ, बुझ्नेछौँ, जान्नेछौँ। आज यो सातौँ दिनको दिन यही बुझाउन र बुझ्नको लागि हामी आएका छौँ। किनभने हाम्रो यो लडाइँ, यो समस्या बुझाउने ठाउँ भनेको हामी लडाइँ भनेको संसारको लडाइँ छैन। आज हामी यतिखेर आत्मिक लडाइँमा छौँ। त पितालाई भनौँ, पिता हजुरको राज्यमा यो आत्मिक लडाइँमा छौँ, म कसरी लड्न सक्छु त? हजुरले मलाई पक्कै सहायता गर्नुहुन्छ, गर्नुहोस् है पिता भनेर हामी जब मन दिन्छौँ नि तब हामीलाई परमात्मा परमेश्वर साथ दिनुहुन्छ र हामीमा भएका सबै समस्याहरू निकाल्नका लागि पवित्र आत्माको लडाइँबाट हामीलाई पास गराउनुहुन्छ। तब हामी यो मनै दिन चाहन्नौँ, हामी सुन्ने त्यत्तिकै बस्यौँ भने हाम्रो यो खराबीहरू जाँदैन। खराबी के हामी आफूले ल्याउँछौँ भनेर आउने हो त होइन, तर दोस्रावाला आत्माले हामीलाई त्यो सही कुराहरू गर्न दिँदैन। जब गलत गलत बाटोहरू देखाइदिन्छ तब ती गलत गलत बाटोको कारण हाम्रो जीवन तहस नहस भएको हुन्छ। त पितालाई धन्यवाद मसीह येशूको नाममा। र एउटा हाम्रो मुखलाई परमात्मा परमेश्वरले भन्नुभएको छ, तिम्रो जीवन र मृत्युको शक्ति तिम्रो जिब्रोमै छ भनेर हामीलाई भनिरहनु भएको छ। हितोपदेशतिर गयौँ भने यी वचनहरू पाउनेछौँ। यी वचनहरूलाई एकदमै हाम्रो मनमा बुनेर अनि हामीहरूको यो जिब्रो र मुखलाई एकदमै लगाम लगाउन जरुरी छ। र त्यसैले पिता परमेश्वरले भन्नुभएको छ, हाम्रो यो मुखले बोलेका कुराहरू जीवनले बोल्यो भने जीवनै पाउँदो रहेछौँ, मृत्युका कुराहरू बोल्यो भने मृत्यु नै पाउँदो रहेछौँ। त्यसैले आज हामीले यो राज्यलाई ग्रहण गरेका छौँ कि हामी दुःख र कष्ट र समस्यामा र आपत र विपदमा परेको खण्डमा हामीले यो राज्य पाएका छौँ। पिताले हामीलाई गुहारेर ल्याउँ, हामीले गुहार गऱ्यौँ तर पिताले सुन्नुभयो र हामीलाई यो राज्यमा ल्याउनु भएको छ। त त्यसैले त हामीले यो जीवन पाएका छौँ। र फेरि पनि पिता परमेश्वरले भन्नुभएको छ, तिमीहरूको भाकल, तिम्रो मुखदेखि चाहिँ भाकल नचाहिने अनावश्यकता कुराहरूको भाकल नगर। तिम्रा सो इच्छाले गरेका भाकलहरू पुरा गरेनौ भने तिमीहरूमा पाप र श्राप पर्नेछ र तिम्रा सबै कुराहरू तहस नहस भएर जानेछन्। त ती भाकलहरू कसले पिताले गर्न लाउनु भएको त होइन, हाम्रा मुखले सो इच्छाले गरेका रहेछौँ ती भाकल। पिताले भन्नुभएको छ, उपदेशकको 5:3 वचनमातिर जानुभयो भने पिताले भन्नुभयो, तिम्रा मुखका ती भाकलहरू पुरा गर। ती तिमीहरू पुरा गर्दैनौ भने बरु भाकलै नगर।
ती भाकल गरेर नै पुरा गर्दैन भने तिमीहरूमा पाप बर्सिनेछ भनेर पिता परमेश्वरले भनिरहनु भएको छ। यसै सिलसिलामा हाम्रो भाकल भनेको के हो त? जब हामी कसैलाई हामी संसारमै अथवा अहिले हामी रहँदै गर्दा पनि कसैलाई कुनै कुराहरू मन परेको छ भने उसले त्यो नजर त्यो त मलाई असाध्यै मन पर्ने भन्दै गर्दाखेरि चाहिँ ती कुराहरू चाहिँ म तिमीलाई दिन्छु नि त भनेर हामी त्यो आश राख्यौँ भने त्यो भाकल हो। किन हाम्रो मुखबाट खोलिएको छ नि त, उसले मागेको थियो त थिएन, तर के भन्यौँ त, तपाईँलाई मन पर्यो यो तपाईँलाई म दिन्छु ल भनेर हामी जब त्यो कुराहरू हाम्रो मुखबाट फुकायौँ नि त्यो चाहिँ एउटा भाकल हो। तब उसले आश गर्यो साँच्चै मलाई उसले दिनुहुन्छ, आज कहिले देला, आजको दिन बित्छ, फेरि भोलि पनि उसलाई देख्दाखेरि ओहो उसले त यसो भनेको थियो, मलाई दिन्थ्यो, दिन्छु भनेको थियो, आज त्यो भाकल पुरा नभएको खण्डमा उसलाई के त त्यो श्राप पर्नेछ भनेर। किन उसको आशाको दियो नै निप्छ, किन मागेको उसले भनेको थियो नि त, तर उसले चाहिँ मलाई ल्याऊ भनेको थिएन। ती सही र गलत कुरा। त्यसैले तिम्रा बोलीहरू चाहिँ थोरै हो, बोल्नलाई हताश नगर, किनभने तिमीहरू चाहिँ पृथ्वीमा छौ, यो संसारमा छौ, म स्वर्गीय स्थानमा छु। त त्यसैले ती बोल्नको लागि पनि हताश नगर। जब तिमीहरू हताश गरेर बोल्छौ नि, के हो बोलेको भनेको तिमी त्यो सोच्न सक्दैनौ, त्यो सोच्ने समशक्ति त मैले दिएको थिएँ तर तिमीहरू याद गर्दैनौ भनेर पिताले भनिरहनु भएको छ। यसैले हामीले बोल्नुभन्दा अगाडि र पछाडि हामीले सोचेर बोल्नुपर्छ भनेर पिता परमेश्वरले भन्नुभएको छ। किनभने तिमीहरू संसारमा छौ, म स्वर्गमा छु, तिम्रा बोली थोरै हुन्। बरु थोरै बोलीले हामीलाई ऊर्जा दिन्छ, शक्ति दिन्छ, सामर्थ्य दिन्छ। धेरै बोलेर हामी केही पनि पाउने छैनौँ। सक्नुभयो र हाम्रो पिता विजयको हुनुहुन्छ, विजयको सन्तान छोराछोरी पनि बनाइसक्नुभयो भन्दै यही शिक्षा वचनद्वारा ओझेल पर्दै र हाम्रो आजको असल तरिकाले चलाउनु हाम्रो उद्घोषिका हाम्रो सावित्रा म्याम हजुर ईश्वर भरिपूर्ण आशिष अनुग्रह शान्ति भन्दै यो माइक्रोफोन म हस्तान्तरण गर्न चाहे। त पितालाई धन्यवाद गर्छु।